आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्य संवादमा तपाईहरुलाई स्वागत छ। म विकल रेग्मी। कार्यक्रम सत्य संवादमा हामी सत्यको खोजी गर्छौं, सत्यको नजिक पुग्ने प्रयास गर्छौं अनि सत्य के हो र सत्य कहाँ छ, आज हामीसँग सत्य संवाद गर्नका लागि, सत्य बोल्नका लागि र सत्य बताउनका लागि हामीसँग सतीश पोखरेल हुनुहुन्छ। राजावादी अभियानको अभियन्ताको रूपमा चिनिनुभएका सतीश पोखरेललाई आउनुहोस् स्वागत गरौँ। सतीशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रै छ।
कार्यक्रम सत्य संवादमा तपाईँलाई स्वागत छ। यो सत्य संवादमा हामी सत्यको खोजी गर्छौँ।
मैले अहिलेसम्म साँच्चै भन्ने भने असत्य नबोलेरै बिग्रिया, सत्य बोलिन्छ, सत्य तितो हुन्छ, तितो भएपछि मान्छे रिसाउँछन्।
त्यो सत्यको यो कार्यक्रममा नेपालमा राज संस्था फर्किन्छ भन्ने तपाईँलाई लाग्छ? यो मनभित्रबाट बोल्नुहोस्,
होइन, फर्किन्छ होइन, नेपाल राख्ने भए फर्काउनुपर्छ, फर्किन्छ, कसैले फर्काइदिन्छ होइन। नेपालमा हामी नेपाली भएर बाँच्ने हो, नेपाली भएर चाहिँ संसारभरि चिनिने हो भने राज संस्था फर्किनै पर्छ, फर्किएन भने नेपाल रहँदैन, यो सत्य हो।
कसरी यो सत्य हुनसक्छ?
किनभने होइन, सुन्नु न, यस्तो हुन्छ, घरमा एउटा कुकुर पालेर नाम टाइगर राखेर त बाघ हुँदैन के।
नेपालमा त गणतन्त्र आइसकेको छ,
पहिलो कुरो, अब बाघ पाल्नेले बाघै पालेर चाहिँ अनि त्यसको नाम बाघ अथवा टाइगर राखे हुन्छ, तर घरमा पाल्दैन कुकुर पाल्ने होइन, अनि नाम टाइगर राखेर अब मेरो बाघ हो भनेर।
तपाईँले त्यो कुकुरको संज्ञा चाहिँ कसलाई दिनुभयो?
यो अहिलेको कथित गणतन्त्र भन्नेहरूलाई
गणतन्त्र यसमा सरकार राख्ने व्यक्तिहरू को हुन सक्छन्? तपाईँले अहिले यस्तै गणतन्त्र त एउटा व्यवस्था भयो, व्यवस्थालाई तपाईँले कुकुरको संज्ञा दिनुभयो।
यस्तो हो त। होइन, म भन्दैछु त, कस्तो हुन्छ भने कसैले लादिएको व्यवस्था, कसैले लादिदिएको व्यवस्था होइन। न नेपाली जनतालाई गणतन्त्रको केही थाहा छ, गणतन्त्र के हो भन्ने पनि थाहा छैन।
तपाईँ भनिदिनुहोस् न, गणतन्त्र के हो?
भन्दैछु त, तपाईँलाई 12 बुँदे दिल्ली सम्झौता भएर ल्याइएको कथाकथित गणतन्त्र त्यो नाम हो, त्यही हो, कुकुरको नाम बाघ राखे जस्तै हो यो। यहाँ गणतन्त्र छैन। यो देशमा हामीहरूले साँच्चै नै तपाईँलाई चाहिँ देशलाई उन्नतिको तर्फतिर र सबै विश्व सामु नेपाललाई चिनाउने हो भने एउटा तपाईँलाई अटल शक्ति जो राज संस्था हो, हिजो पनि थियो आज पनि छ, जसरी पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल राखिदिएर तपाईँ हामी आज नेपाली भएर गर्व गर्छौँ, त्यो राज संस्थालाई एक ठाउँमा राख्ने होइन, राज संस्था हुनु पर्यो। त्यसपछि जनताले चाहेको जस्तो विदेशीको गुलाम हुनु नपरोस् भनेर चाहिँ आफ्नो व्यवस्था आफै निकाल्ने हो कि।
तपाईँले पृथ्वीनारायण शाहको नाम लिइरहँदाखेरि पुस 27 गते पृथ्वी जयन्ती मनाइन्थ्यो, तर पृथ्वी जयन्ती त हराएर गयो, अब राष्ट्रिय एकता दिवस मनाइन्छ। तपाईँको अभियानमा लाग्दै गर्दाखेरि यसलाई कसरी हेर्नुहुन्छ?
अनि यस्तो छ, तपाईँलाई भन्दैछु, त्यहाँ धेरै कुराहरू हराएका छन्, धेरै कुरा हामी खोज्ने प्रयासमा छौँ, तर अलिअलि डराएर हुन्छ कि अलिअलि फकाएर हुन्छ कि त्यसलाई चाहिँ पृथ्वी जयन्ती नभनेर राष्ट्रिय एकता दिवस भनेर त्यो होलिडे दिने चलन चाहिँ गरेका छन् यिनीहरूले होइन। हामी त पृथ्वी जयन्ती नै मनाउँछौँ, हेर्नुहोस् होइन, हामीले मनाइरहेको छ, हजुरलाई पनि थाहा छ। अब त्यसको नाम चाहिँ तपाईँलाई मैले भने त बाघ राखे जस्तै हो यो, तर हाम्रो लागि चाहिँ पृथ्वी जयन्ती नै हो।
पृथ्वी जयन्ती मनाउनुहुन्छ, भोलि कहाँ के गर्दै हुनुहुन्छ?
हामी पृथ्वी जयन्ती मनाउँछौँ। हाम्रो विराटनगरमा बिहानदेखि बेलुकैसम्मको सेड्युल छ। विराटनगरमा एउटा सानो र्याली निकाल्ने र महेन्द्र चोकमा सबै देशभक्त साथीहरू भेला हुने र त्यहाँ तपाईँलाई चाहिँ बडामहाराधिराजको तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम छ। अर्को दुलारी चोकमा मेरो आफ्नै घर अगाडि पनि तपाईँलाई चाहिँ भोलि बिहानदेखि पृथ्वीनारायण शाहलाई कसैले पनि फुलमालाहरू लाउन चाहने इच्छुकहरूले घर अगाडि नै तपाईँलाई त्यो हरेक वर्ष जसो निकालिँदैछ। इटरी चोकमा पनि भोलि कार्यक्रम छँदैछ र हाम्रो चाहिँ विराट चोक, विराटनगर, दुलारीमा दुलारी चोक र इटरीमा, यति चार ठाउँमा।
अब सत्य बोलिदिनुहोस् है।
हजुर,
तपाईँलाई सत्य बोल्नुहुन्छ भन्ने अपेक्षा आम दर्शकवृन्दले पनि गरेका छौँ, हामीले पनि गरेका छौँ। भोलिको अभियान राष्ट्रिय मातृभूमि बचाउ अभियानले गर्ने हो कि दुर्गा प्रसाईको अभियानले गर्ने हो कि तपाईँहरू विशुद्ध राजावादीको फरक सङ्गठन छ?
होइन, पहिलो कुरो त यहाँ हामीहरूलाई तपाईँहरू जतिको बुद्धिमान पत्रकारले यो ट्याग लगाइदिनुहुन्छ, राजावादी, फलानुवादी, माओवादी भनेर। देशभक्तहरूले, राष्ट्रवादीहरूले जसलाई देशको चिन्ता छ त्यो सबैजना, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस् होइन, जसले पृथ्वीनारायण शाहलाई मान्छ। पहिलो कुरो सुन्नु न,
होइन, तर तपाईँलाई त कहिले चाहिँ दुर्गा प्रसाईको मान्छे, अनि कहिले भीम रावलको मान्छे, अनि पूर्व राजा ज्ञानेन्द्र शाह आउँदाखेरि राजाको मान्छे भनेर भन्छ।
मेरो भनाइ के हो भने नि, म मन्त्री हुनेको भिडमा छैन। पहिलो कुरो, मलाई यो देशमा म व्यापारी हुँ, म व्यापार गरेर खानुपर्छ, मलाई यो ध्रुव सत्य कुरो थाहा छ। म दुर्गा प्रसाईको मान्छे अथवा चाहिँ भीम रावलको मान्छे, यो त अस्तिदेखि तपाईँहरूले कति भयो हप्ता दिन पनि भएको छैन होइन। म यो देशको मान्छे, पहिलो कुरो म नेपाललाई माया गर्ने एउटा मान्छे। मेरो सोच के हो भने सबै देशभक्तहरू एक ठाउँमा आउनुपर्छ, त्यो ल्याउने प्रयासमा हामी सबैलाई जोड्नुपर्छ होइन। त्यसको लागि सायद म एउटा सानो ढुङ्गा होला अथवा सानो इँटा होला, एउटा भए पनि गाह्रो हालिदिउँला भनेर मात्रै लागेको हो। म न तपाईँलाई भिम रावलको मान्छे हो, न म दुर्गा प्रसाईको मान्छे हो, म सतीश पोखरेल आफै आफै छु होइन।
होइन, सतीश पोखरेल कुनै समयमा त शिवसेनामा पनि सक्रिय भएर लाग्यो हो नि त।
अहिले पनि छु, अहिले पनि छु।
जुन जुन सङ्गठन आयो, जुन जुन अभियान आयो, त्यो सङ्गठन अभियानमा चाहिँ सतीश पोखरेल अग्रणी भूमिकामा देखिनुहुन्थ्यो।
होइन होइन, तपाईँले म अच्छा, त्यही भएर अभियान भने हो कि कस्तो हुन्छ भने तपाईँलाई पार्टी होइन यो होइन। पार्टी भए चाहिँ एउटा पर्टिकुलरली झन्डा लिएर एउटाको ब्यानरमा हामी कुद्छौँ होइन। हाम्रो झन्डा भने त राष्ट्रिय झन्डा हो, चन्द्रसूर्य अङ्कित झन्डा होइन। राम्रो काम जसले गर्छ, जसले देशलाई एकजुट बनाउने काम गर्छ, तिनीहरूलाई हामी सहयोग गरिदिन्छौँ, त्यसमा मान्छे चाहिँ होइनौँ होइन। तर उनीहरूले गरेका चाहिँ सामान्य र्याली निकाल्दिनौँ, हामीसँग मान्छे छैन भने हामी निकालिदिन्छौँ होइन। तर के हो त त्यसको, किन गरियो त त्यो? अब तपाईँले भन्नु नि त घरि घरि दुर्गा प्रसाईतिर लागे जस्तो, घरि भिम रावलतिर लागे जस्तो, हिजो शिवसेनातिर लागे जस्तो, त्यो होइन। हामी यो देशतिर लागेका छौँ, यो राष्ट्रतिर लागेका छौँ, हामी सधैँ अडिग छौँ। हाम्रो उद्देश्य एउटै छ, जोसुकै आओस् हामीले हाम्रो मुद्दा भनिदिने हो। यो देशमा राष्ट्र संस्था स्थापित हुनु पर्यो होइन।
तपाईँ राज संस्था हिन्दू राष्ट्रको अभियान लिएर शिवसेनामा पनि लाग्नुभएकै हो, त्यो आफै स्वीकार्नुहुन्छ।
म अहिले पनि शिवसेनामा छु, तपाईँलाई भन्दैछु त,
अहिले शिवसेनामा तपाईँ कुन पदमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? कि पदविहीन भएर चाहिँ तपाईँ बस्नुभयो?
म भन्दैछु होइन, म अब
कुनै समय चाहिँ तपाईँहरू बिच गुट उपगुट अनि त्यहाँभित्र चाहिँ एक आपसमा चाहिँ मनमुटाव पनि भएको थियो नि त।
सुन्नु न, मोरङमा कहिले पनि गुट उपगुट हुँदै भएन। तपाईँले सुनसरीको कुरो ल्याएर मलाई जोड्नु हुँदैन होइन, त्यो धर्म पनि होइन तपाईँको। मोरङ जिल्लामा तपाईँलाई लगभग लगभग पूर्व अञ्चलभरिको सबैभन्दा धेरै राष्ट्रियवादीहरू त्यतिखेर शिव सैनिक भएर लागे होइन। त्यो चाहे मेरो राम्रो कामले होस्, चाहे मेरो भाइहरू भनौँ न होइन ले लागे, ती मान्छेहरू अहिले पनि ज्यूको त्यौँ छन् होइन। अब अस्ति तपाईँले भने जस्तो अब राष्ट्रिय झन्डा लिएर उनीहरू हिँड्छन्। उनीहरूलाई मैले प्रश्न के भन्दैछ भने हामी यो देशको मुहार फेर्नको लागि हिन्दुत्व र राष्ट्र संस्थाको जसले विषयमा कुरो उठाउँछ त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ। यो यहाँ मात्रै होइन, म काठमाडौँ जाँदा पनि म धेरैलाई भेट्छु, धेरैलाई तपाईँहरू मिल्नुहोस् भन्छु, आग्रह गर्छु होइन, मिलेर आउनुहोस्, किनकि हामी तपाईँलाई तल फिल्डमा खट्नेहरू हामी मिलेका छौँ होइन। त्यसैले गर्दा म शिवसेना पनि हो, शिव भनेको भगवान् शिव, भगवान् पशुपतिनाथ, त्यसको सेना भएपछि तपाईँलाई त कुनै व्यक्तिमा जाँदैन होइन। अब तर के हो भने घरि यो अभियान घरि ऊ अभियान होइन, अभियान एउटै हो। कुरो भन्दा यो देश जोड्ने अभियान हो। नाम अनेक होलान्, नाम अनेक होलान्, कालान्तरमा ती मिल्छन्, त्यो मिलाउनको लागि हामीले प्रयत्न गरिरहेका छौँ।
राप्रपा अनि त्यसपछि दुर्गा प्रसाईको अभियान अनि भिम रावलको अभियान, यो जुन जुन अभियानहरू छन्, राप्रपा सहितको टोली एक ठाउँमा आउन सक्छ?
होइन होइन, म तपाईँलाई राप्रपा सुन्नु न, राप्रपालाई तपाईँले अभियानमा जोड्नै हुँदैन।
सम्भावना छ नेपालमा? तपाईँ सम्भावना देख्नुहुन्छ?
पहिलो कुरो राप्रपा भनेको कस्तो देखिरहेको छु मैले चाहिँ भने, अब कतिपय मेरा साथीहरू, मैले मान्ने मेरा गार्जेनहरू राप्रपा हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूका उसमा शुभकामना दिएर छोडौँ। तर के छ भने यो गणतन्त्रमा चुनाव लडेर म मन्त्री हुने, प्रधानमन्त्री हुने, उप प्रधानमन्त्री हुने भन्ने जो भिडमा कुदिरहेका छन् होइन, ठिक छ, सबै परिवर्तन गर्न सके त राम्रो हो होइन। तर तपाईँलाई कहिले एमाले बोलाउँदा मन्त्री खान जानुपर्ने, कहिले माओवादीले बोलाउँदा मन्त्री खान जानुपर्ने हो भने त्यो पार्टीबाट चाहिँ तपाईँलाई यो देशमा परिवर्तन आउँदैन। यो ध्रुव सत्य हो। तपाईँले सत्य समाज भन्नु, यो सत्य यो हो होइन। अर्को कुरो तर के छ भने अहिले हामीहरूले के विश्लेषण गर्दैछौँ, यी जति पनि राष्ट्रवादी अथवा देशभक्तिहरू छन् यी एक ठाउँमा आउने हो भने एक हप्ता पनि यहाँ तपाईँलाई चाहिँ यी अहिले दलाल गणतन्त्रवादीहरू टिक्दैन एक हप्तामा।
कायापलट हुन्छ? राज संस्था फेरि आउने सम्भावना देख्नुहुन्छ?
मैले भने त तपाईँलाई यो देश राख्नु छ भने सुन्नु न,
तर तपाईँले यो सपना देख्दै गर्दाखेरि देश अहिले जसरी चलिरहेछ,
म सपना देख्दिनँ सर, म सपना देख्दिनँ, म विपनामा बिलिभ गर्ने मान्छे हो, म कर्म गर्छु होइन, म जहिले पनि कार्यक्रम गरेर हिँडिरहेको छु। म त्यो सपनामा तपाईँलाई त्यो मैले कल्पना गरेर यसो होला होइन, मबाट के हुन्छ मैले त्यो निरन्तर गर्ने हो, गरिरहेको छु, देख्नु भएको छ तपाईँले होइन। म जस्तै अरूले पनि गरून् र सबै देशभक्तिहरू एक ठाउँमा आउने दिन चाँडोभन्दा चाँडो आउँदैछ होइन, सायद भोलि नै होला, पृथ्वी जयन्तीको दिन, योभन्दा राम्रो सन्देश कहिले दिन सकिन्छ होइन। त्यसैले गर्दाखेरि यो जुन दिन देशभक्ति राष्ट्रवादीहरू एक ठाउँ आउँछन् त्यसको हप्ता दिनमा यो देश तपाईँ र हामीहरूले सोचे जस्तो हुन्छ।
नेपालमा राज संस्था आउँछ। तपाईँको
राष्ट्र संस्था हिन्दू राज्य आउँछ,
हिन्दू राज संस्थासहित अब नेपालमा भन्ने हो भने त अहिले गणतान्त्रिक राज्य हो होइन, तर पूर्व राजा ज्ञानेन्द्र शाहले आजै मात्र विज्ञप्ति निकाल्दै भिडियो सन्देश जारी गर्दै नेपालमा प्रजातन्त्र नै स्थायित्व भएको छैन भनेर भन्नुभएको छ।
सत्य कुरो हो त। यिनीहरू स्थायी त हुनै दिँदैन त, यिनीहरू खाना आएका हुन् भने। तपाईँलाई एउटा कुरो भनौँ, कम्तिया हुन्छ नि जो तपाईँलाई जग्गामा तपाईँलाई यसो बालीसाली लाउने, कम्तियालाई बालीको मात्रै मतलब हुन्छ क्या, जग्गाको मतलब हुँदैन। कुरो बुझ्नु सुरुमा कम्तियालाई बालीको मतलब हुन्छ, बाली भनेको नगद आम्दानी भयो नि त, त्यसको मात्रै मतलब हुन्छ। तर त्यो जग्गा धनी जो हुन्छ, जसलाई जमिनदार भन्नुहुन्छ तपाईँहरू होइन, कसैले त सामन्तवादी पनि भन्लान्, तर जो जिम्मेदार हुन्छ उसलाई त्यो जग्गाको महत्त्व हुन्छ, जग्गाको उसलाई माया हुन्छ। त्यो जग्गा रह्यो भने त्यो कम्तिया बाँचिरहन्छ। हेर्नुहोस्, कुरो भन्दा नि राजा र यी कम्तियाहरूमा यति फरक छ, कुरो भन्दैन। मालिक भनेको चाहिँ राजै हो के,
देशको मालिक।
देशको मालिक नि भनेको देशको माया गर्ने खोइ त कम्तियालाई त माया हुँदैन रहेछ, यो त देखिएको छ। तपाईँलाई कुनै सिद्धान्त बिना यी पार्टीहरू आफू आफू भागभन्डाको राजनीति गरेर तपाईँ हामी जस्तो मान्छेलाई अहिलेसम्म बेकुफ बनाउन सकेका छन् भने
तर भन्छ नि, सबैले भन्छ नि त, महेन्द्र हुँदै वीरेन्द्रपछि अब नेपालमा एउटा घटना घट्यो, दुःखद घटना घट्यो, त्यस पछाडि ज्ञानेन्द्र शाह राजा हुनुभयो, त्यस पछाडि अब पारस शाह चाहिँ उहाँको छोरामा चाहिँ सर्ने हो, यो चाहिँ वंशानुगत रूपमा चाहिँ यो सबैले कब्जा गरेको जस्तो भयो भन्ने आरोप लगाउँछन् कि यसलाई कसरी हेर्नुहुन्छ, यसलाई कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ?
ठिक छ। अनि एउटा यो यो चाहिँ कस्तो, यो सुन्नु न, होइन म भनिदिन्छु यो कुरोहरू अस्ति हामी विराटनगर एयरपोर्टमा पनि यस्ता कुराहरू भएको थिए, छलफल हुन्छन्, यो सामान्य कुरो, यसलाई ठुलो इस्यु नभनौँ।
तपाईँ एउटा राजनीतिक कर्मी, एउटा सामाजिक अभियन्ता भएकोले गर्दा पनि।
यो के हो भने नि, मेरो बाउको सम्पत्ति चाहिँ मलाई चाहिने, मेरो सम्पत्ति मेरो छोरालाई चाहिने, कुरो बुझ्नु है तपाईँ, होइन? तपाईँ पनि त्यही हो, नेपाली सबैको त्यही हो नि, होइन? मेरो बाउको सम्पत्ति छोरालाई चाहिन्छ, होइन? त्यही पृथ्वीनारायण शाहको वंशले राजा भएर नै आएको हो, देश त कहीँ लगेको होइन। साँच्चै भन्ने हो भने नेपालको नाम त अरू केही पनि राखेको छ, नेपालै राखेको छ, कुरो भन्नु है। बेचेर खाएको पनि छैन, नदी नाला उनीहरूले बेचेका पनि होइनन्, होइन? अनि तपाईँलाई मलाई मेरो बाउको सम्पत्तिको मलाई माया हुन्छ, उसलाई उसको बाउको सम्पत्तिको माया हुन्छ हुँदैन, यति कुरो बताउनुहोस्, होइन? यो चाहिँ कस्तो हो भने ए उनीहरूको चाहिँ वंशाणु आउने, हामी चाहिँ राजा हुन नपाउने भन्ने खालको, होइन? त्यही भएर तपाईँलाई वैदिक सनातन धर्मले के भन्छ भने तपाईँको जन्मदाह कुण्डली बन्छ क्या सर, होइन? तिथि मिति सबै तोकेर कुण्डली बनाइएको हुन्छ, होइन? त्यो सबै विज्ञानमा आधारित छ, वेद हाम्रो विज्ञानमा आधारित छ, होइन? त्यो हिसाबले राजाको पनि एउटा आफ्नै खालको वंश हुन्छ। तपाईँ हामी राजा हुन सक्दैनौँ, तर हामी तपाईँ हामी हुने भनेको त मन्त्री प्रधानमन्त्रीको लाइनमा त हामी छौँ नि त। देश त हामीहरूले चलाउने हो, राज संस्था भनेको छौँ हामीहरूले, राजतन्त्र भनेको छौँ हामीहरूले। तर हामी तपाईँ हामीहरूलाई चाहिँ कसरी अझ चाहिँ पत्रकार तपाईँले मलाई सोद्धा राज संस्था भन्दा पनि राजतन्त्रतिर चाहिँ ढाल्दै हुनुहुन्छ क्या। तपाईँले यो बुझ्नु पर्यो, राजा यो देशको अपरिहार्य शक्ति हो। राजा रहेन भने देशमा तपाईँलाई नेप्टा चेप्टा काला गोरा, होइन, मधेसे पहाडे यी सबैमा झगडा हुन्छ। यो बिउ रोपिसकेको छ, त्यसको एउटा सबैले हेर्ने, टाउको उठाएर हेर्ने एउटा हुन्छ नि, त्यो भनेको राजा हो क्या। त्यही भएर राज संस्था चाहिन्छ, त्यो भएपछि देश रहन्छ, विदेशीको गुलाम गरेर राख्नु परेन, होइन? त्यति मात्रै हाम्रो कुरो। हामीहरूले तपाईँलाई चाहिँ राजतन्त्र खोजे होइन, चाहिँ तन्त्र भने होइन, तपाईँलाई भने
त्यसो भए नेपालमा राज संस्था चाहिँ चाहिन्छ, राजतन्त्र चाहिँदैन। नेपालमा राजतन्त्रको व्यवस्था नै गलत छ भन्न खोज्नुभएको कि चाहिँदैन भन्न खोज्नुभएको?
होइन होइन, हिजो होइन गणतन्त्र भने होइन, हामीहरूले प्रजातन्त्र होइन।
गणतन्त्र ठिक छ तर राज संस्था चाहिन्छ।
जस्तै अहिले तपाईँलाई भन्नु 47 सालकै संविधान यिनीहरूले यही एमाले काङ्ग्रेसले ल्याएका होइनन्, होइन? जसले गणतन्त्र होइन
त्यसमा त पूर्व राजा राज संस्था पनि त थियो नि त,
थियो त। अर्को कुरो सुन्नु न, होइन सुन्नु न, श्री 5 को सरकार राणाले सुद्धा आफूलाई श्री 3 मात्रै भने श्री 5 भनेनन् क्या, उनीहरूले श्री 6 भन्दा पनि पाउँथ्यो नि चाहेको भए।
श्री 5 को सरकार भनिन्थ्यो त्यतिखेर।
यिनीहरू त राणा भन्दा पनि गए गुजरल रहेछन् के। नेपालको इतिहासमा राणा शासन भने चाहिँ तपाईँ हामी मुख खुम्च्याउँछौँ क्या, होइन? तर यथार्थ ध्रुव सत्य के हो भने राणाले पनि आफूलाई श्री 3 भने उनीहरूले श्री 5 भनेनन् क्या, कुरो बुझ्नु भएन। अब यिनीहरू त श्री 6 भइसकेका छन्। अर्को कुरो के छ भने हामीहरूले के भन्दैछौँ भने राज संस्था किन अपरिहार्य छ भने यही काङ्ग्रेस एमाले राप्रपा यी सबै हुँदाखेरि पनि राज संस्था थियो नि त, थिएन र? एउटा शक्ति जो माओवादी भएर आयो त्यसले कथाकथित कसैले हालिदिएको भरमा, कुनै विदेशीले हालिदिएको भरमा गणतन्त्र माग्यो, आज उसको स्थिति यो देशमा के छ? उसले कति भोट पाएको छ?
होइन, तपाईँले यसरी अब माओवादीको नाम जोडिरहँदाखेरि होइन, यसरी यी शक्तिहरू जोडिरहँदाखेरि त्यो पृष्ठभूमिलाई सम्झ्यौँ होइन।
मैले माओवादी मात्रै भने होइन,
नेपालमा 10 वर्ष जनयुद्ध चल्यो, त्यस पछाडि केही सशस्त्र आन्दोलनहरू भए होइन, सशस्त्र युद्धहरू भए, कति भूमिगत अवस्थामा रहे। अहिले पछिल्लो समय हेर्ने हो भने राजावादीको पनि त्यस्तो शङ्कास्पद गतिविधि देखिन थालेको छ। एउटा घटना तपाईँलाई जानकारी गराउँ, इटलीमा केही समय अगाडि मात्र राष्ट्रिय सुरक्षा परिषद भनेर चाहिँ एउटा चिठी त्यहाँ छोडेर शङ्कास्पद वस्तु बम भनेर चाहिँ होक्स राखिएको भेटियो।
होइन त्यो मलाई थाहा छ, होइन त्यो होइन त्यसलाई ठुलो कुरोमा नजान्नु न, त्यो सिकायो कसले?
यसरी राजावादीको पनि त शङ्कास्पद गतिविधि बढ्न थाल्यो नि।
त्यसै शङ्कास्पद गतिविधि राख्ने सिकाउने कसले? सिकायो नि हामीहरूलाई, सिकाएनन्? सिकाएका हुन् नि त।
जस्तै जसले जे सिकायो त्यो राजावादीले पनि सिक्दै जाने हो।
तपाईँले कुरै बुझ्नु भएन, सिकाउँदाखेरि मान्दो रहेछ त्यसको कुरो, देखेको छ त्यो कुरो, प्रमाणित भएको कुरो। हिजो कसैले बम राखेको ठाउँ ठाउँमा तपाईँलाई तहस नहस गर्न खोज्दाखेरि राज्य व्यवस्था डरायो, राज्य व्यवस्थाले उनीहरूले जे जे भन्छ त्यही मानो भने त सिकाएको छ नि त। हामी के भन्छौँ भने तपाईँ ढुक्क हुनुहोस्, जसले तपाईँलाई राज संस्था हिन्दू धर्म भन्छ त्यसले आजसम्म हतियार उठाउने कुरो गरेको छैन। एउटा ध्रुव सत्य कुरो के हो भने हतियार उठाउन जसले पनि जान्दछ, सबैले जान्दछन्, हतियार उठाउन रेडी पनि छन्। तर एउटा कुरो मान्नुहोस्, त्यही दरबारले अहिलेसम्म कसैलाई पनि खबरदार भनेर कुनै पनि राजावादीहरू अथवा राज संस्थावादीहरू, देशभक्तहरू त्यो लाइनमा छैन। र उनीहरू आजसम्म हामी पनि आजसम्म हामीहरूले जति भ्याउँछौँ बरु बोलेरै मान्छेलाई ल्याउँछौँ होइन, कोसिस गरिन्छ, हामी गलत गतिविधिमा हामी छैनौँ। तर यो कुरो चाहिँ के बुझ्नु पऱ्यो भने त्यो त एउटा उदाहरण हो नि, गलत गतिविधि भोलि हुँदैन भन्ने छ र यिनीहरूले रिस्क लिन सक्छन्?
त्यो त्यहाँ भने जस्तै त्यो तर्साउनको लागि राखेको
त्यो मैले राखेँ होइन, मलाई त्यसरी कसरी किन सोध्नु?
हो। तपाईँले अनुमान के गर्नुभयो?
मैले अनुमान के त्यो सिकाए गरेँ भन्नेको त्यो हिजो सिकाएँ नि त यार, तपाईँलाई हिजो सिकाउने यिनीहरू हो नि त होइन। के सिकायो त्यो कुकर बम, बाल्टिन बम, लोटा बम, झोला बम भनेर राख्न सिकाए, सिकाउनु त उनीहरू हुन् नि, गुरुलाई पक्र्ने हो क्या, जसले सिकायो त्यसलाई जान्छ नि।
त्यसो भए तपाईँको यी आधारहरू हेर्ने हो भने चाहिँ अब नेपालमा फेरि राज संस्था आउँदैछ।
ल्याउनुपर्छ, आउँदैछ भन्दा ल्याउनुपर्छ। अब आउने भनेर त तपाईँ हामीले सबैले मिलेर ल्याउने।
कसले ल्याउने, कसरी सम्भव छ र? नेपालमा त गणतन्त्र आइसकेको छ। के के आधार?
गणतन्त्र कसरी सम्भव? अनि गणतन्त्र कसरी सम्भव भयो?
नेपालको संविधानमा चाहिँ गणतन्त्र लेखिएको छ, जनआन्दोलन भयो, जनआन्दोलन भइसक्यो, राज्यिक व्यवस्था परिवर्तन भइसकेको छ।
कसरी लेखियो? हामी जनआन्दोलन हामी पनि गर्दैछौँ त, गर्छौँ, के फरक पर्यो?
खोइ त सधैँ तपाईँको टुटफुट मात्र देखिन्छ, खोइ एकता हुँदै हुँदैन तपाईँको।
कहाँ टुटफुट छ भनेको झन् यत्रो मिलेको देख्नुहुन्न? त्यही एकता गर्ने प्रयासमा छौँ हामी।
राष्ट्रिय एकता दिवस भोलि छ, तर तपाईँ त्यो एकता दिवसको दिन पनि त भोलि पृथ्वी जयन्ती एकता दिवस मान्नुहुन्न,
भोलि त पृथ्वी जयन्ती हो, भोलि त पृथ्वी जयन्ती हो। म त बकाइदा जन्मोत्सव मान्ने हो। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिन हो भोलि, हामी जन्मोत्सव मनाउँछौँ, एकता दिवस मनाउँदैन।
पृथ्वी जन्म। अब भोलि एकता दिवस, पृथ्वी जयन्ती यी समग्र मनाइरहँदाखेरि राज्यले पनि एक तर्फबाट मनाएको छ, तपाईँहरूले पनि मनाउँदै हुनुहुन्छ। अब राज संस्था
राज्यले मनाएको होइन सर, राज्यले तपाईँले विचार गर्नुहोस्, कुनै बेला यो देशको झन्डा फेर्नुपर्छ भने यही राज्यले भने हो गणतन्त्र आएपछि, कुनै बेला नेपालको नामै फेर्नुपर्छ भने यिनीहरूले भने हो। यो त हाम्रो शक्तिसँग डराएर यिनीहरूले यतिसम्म चाहिँ गरे हो।
तपाईँहरूको शक्तिसित सरकार डरायो,
डराएको छैन त, किन राष्ट्रवादीहरूको शक्तिसँग डराएको होइन, नभए छुट्टी दिएको थिएन योभन्दा अगाडि।
कसरी डराउँछ? कहिले डरायो, कसरी डरायो?
कसरी डरायो त त्यो सरकारलाई सोध्नु पऱ्यो, नभए दिएको थिएन नि त कुनै बेलामा।
सरकारसित सत्ता छ, शक्ति छ, सेना छ, सरकार त्यसरी डराउँछ र?
कुनै बेला त के माया गर्ने देश लाग्यो तपाईँलाई? होइन, त्यो त तपाईँलाई हिजो गाउँमा पनि सुन्नु सुन्नु न,
तपाईँहरूले बोलेको भरमा, तपाईँको भिड देखेको भरमा सरकार डराउँछ
त्यही त। अब त्यही सरकारले के भनेको त, हामी पनि हतियार उठाउँ भनेको, उठाइदिउँ त त्यसो भए त्यसरी नै। सरकारले गर्न सक्ने च्यालेन्ज हो त होइन नि त, सरकार जनताको हो नि।
होइन? सरकारले आवश्यकता बोध गरेको पनि त हुनसक्छ नि।
हो त, त्यही त भन्दैछु त म, आवश्यक बोध हाम्रो गरो के। अब डरायो भनेको त मैले त उसलाई भने नि, तर हाम्रो आवश्यक बोध त भएछ नि त, ए हो है हामीले गल्ती गरेको छौँ, दिनु त पर्दो रहेछ भने। खैर हामीले भने जस्तो नाम नदेलान्, नदिए होइन, हामी पृथ्वी जयन्तीको बिदा दियो भने उनीहरूले राष्ट्रिय एकता दिवसको भनेर दिए, कुरो त्यही नै हो त, दिनु त दिए।
अब नेपालमा राज संस्था आउँदै गर्दाखेरि नेपालीले चाहेर हुँदैन भन्छन्, दोस्रो शक्ति वा तेस्रो शक्ति लाग्नुपर्छ, भारत, चाइना, अमेरिका पनि लाग्नुपर्छ भन्छ नि त।
त्यो होइन, त्यो चाहिँ तपाईँलाई होइन, त्यो चाहिँ तपाईँलाई कस्तो छ भने अब जो बाहिरी शक्तिबाट परिचालितहरू छन् उनीहरूलाई त त्यो लाग्छ स्वाभाविक हो, किनकि उनीहरूले हिजो आफ्नो आफ्नो बाउ त बाहिरलाई बनायो नि त होइन।
यो त बाहिरी शक्तिको खेल छ भन्छन्,
तर हामी नेपालीहरूको चाहिँ गार्जेन यी छन् भन्ने कुरो हो क्या होइन, त्यो राज संस्था चाहिँ हाम्रो गार्जेन हो भन्ने कुरो हो। अब बाहिरी शक्ति तपाईँ र म मिलेपछि बाहिरी शक्तिको खेल हुँदैन क्या कहीँ पनि होइन। तपाईँ र म मिलेनौँ भने चाहिँ अनि तपाईँलाई छिमेकी गुहार्ने हो क्या होइन। अब तपाईँ र म नै मिल्यौँ भने छिमेकी चाहिँदैन नि। यिनीहरूले बाहिरी शक्ति किन गुहारे त? तपाईँ हामी नमिलेर गुहारेको हो नि त होइन। 12 बजे दिल्ली सम्झौता त्यही हो नि त, त्यो राज संस्थामा त हुँदैन
त्यसो सम्भव छैन।
त्यो त
तर किन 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 आजभन्दा दसौँ वर्ष अगाडिदेखि नै नेपालभित्रबाट सम्भव छैन, बाहिर जानुपर्छ, भारत, चाइना, अमेरिका लगायतका तेस्रो मुलुकहरूमा चाहिँ यसको चाबी छ भन्छन्।
होइन। त्यो त होइन, चाबी त यस्तो हो नि त, तपाईँलाई चाबी त के छ भने तपाईँलाई घरका कुरा लाँदै छिमेकीलाई सुनाउँदै छिमेकीलाई हाम्रा कमजोरी पक्षहरू सबै दिएपछि छिमेकीले यसो यसो गर जसो जसो बाउनु छ उसले सुवा गरे हो यिनीहरूले होइन।
चाबी कहाँ छ, के छ?
त्यही भएर आज देशको हालत यो भएको हो। त्यो भएर यिनीहरूले शक्ति बाहिर छ भने हो त, त्यो शक्ति चाहिँ नेपाली जनतामै छ, तपाईँ हामीमै छ। त्यो तपाईँ हामी एक ठाउँ आएको दिन त्यो कुरो हुन्छ।
अब हामी कोशी प्रदेशमा छौँ। कोशी प्रदेशबाट निर्वाचित भएर जानुभएको प्रतिनिधि सभाका सांसद अहिले केपी शर्मा ओली नेपालको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
उहाँलाई कसरी हेर्नुहुन्छ, कुन रूपमा लिनुहुन्छ,
होइन, सबैले प्रधानमन्त्री मानेको छैन, मैले उहाँलाई प्रधानमन्त्री नै भनिरहेको छु, मैले उहाँलाई केपी ओली भनेको छैन, प्रधानमन्त्री हुन् होइन। तर उहाँ कसको प्रधानमन्त्री हो त उहाँले भन्ने कुरो, हाम्रो त देशको त हो जस्तो लाग्दैन, अनुभूति हुनु पऱ्यो नि।
किन?
किन त्यस्तो भयो?
देशमा प्रधानमन्त्री भएको अनुमति हुनु पऱ्यो नि।
किन त्यस्तो भयो?
जनता तपाईँलाई मरिरहेछ, त्यो खोलामा पानी आउने कुरा मलाई थाहा हुन्छ र बाढी जाने कुरा मलाई थाहा हुन्छ र भन्ने प्रधानमन्त्री हामीले खोजे हो।
होइन, नाकाबन्दीको समयमा त उहाँले भारतसित पनि पौठे जोडी खोजेको भन्छन् नि।
अब कसले भन्दा कसले देख्यो? तपाईँले देख्नुभयो के खोजे? पौडे जोरी के खोजे? खै तपाईँलाई चुचे नक्सा ल्याएर टाँसे कहीँ गए? अहिले भारतीय सेना आएको छ लिम्पियाधुरामा, यिनीहरू गएका छन् अहिलेसम्म?
त्यसो केपी ओलीको भूमिका कस्तो छ त? कस्तो पाउनुहुन्छ?
त्यो त उहाँका पार्टीका मान्छेले भन्ने हो भनेको।
तपाईँले बाहिर बसेर तपाईँ अहिले नेपालमा राज संस्थाको वकालत गर्दै हुनुहुन्छ, नेपालमा राज संस्था चाहिन्छ भन्दै गर्दाखेरि
देशका जनताले सुन्नु न, म भन्दैछु, हामी त यो व्यवस्था फ्याल्नुपर्छ, यिनीहरू कोही काम लाग्दैन भन्ने चाहिँ तपाईँ किन केपी ओली भन्दै हुनुहुन्छ भनेको? हामी यो व्यवस्था फ्याल्नुपर्छ, केपी ओली मात्रै होइन, सबै होइन, सबै काम लाग्नेवाला होइन यिनीहरू, यिनीहरूले काम दिने भएनन्।
को को काम लाग्दैन?
अहिलेका गणतन्त्रवादी सबै
नाम तोकेर भन्न सक्नुहुन्छ? 4-5 जना नाम
शीर्ष नेताहरू सबै,
जस्तै
जस्तो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, कसरी लागेन?
काम लाग्दैन भन्न खोज्नुभयो। तर देशको लागि त उहाँहरू पटक पटक प्रधानमन्त्री हुनुभएको छ, काम नलाग्ने भए त प्रधानमन्त्री कसरी हुन्छ?
त्यो सही भन्नुभयो। यो प्रधानमन्त्री देशको लागि हुने हो र जनताको लागि प्रधानमन्त्री कहिले हुने? आफ्नो लागि प्रधानमन्त्री भयो कि हाम्रो लागि भयो? एउटा कुरा सुन्नु न, जुन देशमा बेरोजगारी छ, दिनको तपाईँलाई दसौँ हजार मान्छे विदेश गइरहेछन् युवाहरू होइन, आज उहाँहरूले एकपल्ट हेर्नु पऱ्यो क्या, 11 र 12 क्लियर गर्ने बित्तिकै आज नेपाली बच्चाहरूको भविष्य के छ, पासपोर्ट बनाउने ठाउँमा कति भिड छ, दिल्लीबाट कति नेपाली गइरहेछन्, खाडीमा कति गइरहेछन्, कहीँ सुन्नु भएको छ कुनै नेताले बोलेको? अब तपाईँलाई भन्छु, काङ्ग्रेस एमाले भित्र पनि 2, 4, 5 जना मान्छे राम्रा छन्, म नाम तोकिदिन्छु नि, तपाईँले नाम भन्नु हो नि। एमालेमा भिम रावल थिए, निकाल लखेटिहाले। एउटा काङ्ग्रेसमा चन्द्र भण्डारी छन्, राम्रा बोल्छन्, जो राम्रा छन्, मैले भनेको ठिक लाग्छ मलाई। ती यिनीहरूभन्दा सुनिल शर्मा ठिक, धेरै ठिक लाग्छ, उसले बोलेको कुरा सत्य छ क्या भनेको। तपाईँ सत्य संवाद भन्दै हुनुहुन्छ नि, मैले सत्य बोले। भनाइ के हो भने को प्रधानमन्त्रीको लागि प्रधानमन्त्री भयो भने त्यसले केही पनि पाउँदैन, जनताको र देशको लागि प्रधानमन्त्री हुनु पऱ्यो क्या। मेरो पार्टीको मान्छे फलानु मेरो अध्यक्ष 5पल्ट प्रधानमन्त्री के पायो त्यसले? नाम लेखेर हुन्छ? देशले पाउनु पऱ्यो नि सर, देशको जनताले पाउनु पर्ने राहत भनेको। जनता तपाईँलाई प्रत्येक दिन खाडीमा जानुपर्ने छ।
तर कतिपय जनता त आफै पनि जनप्रतिनिधि बनेका छन् नि त, वडामा कोही जनताका प्रतिनिधि बनेका छन्, कोही प्रदेशमा बनेका छन्, कोही केन्द्रमा बनेका छन्।
त्यो तपाईँलाई त्यो संरचना चाहिँ कस्तो हो भने तपाईँलाई उहाँहरूलाई कार्यकर्ता भर्ती केन्द्र हो त्यो साँच्चै भन्ने हो भने। त्यो चाहिँ तपाईँलाई कार्यकर्ता भर्ती गर्नको लागि एउटालाई लिडर बनाइदिने, त्यो पहिलेदेखि चलन हो, त्यो ठुलो कुरो होइन, त्यो हुन्छ। तर के हो भने जो जो लिडर भए पनि उहाँ लिडर हुनुभयो क्या, उहाँ कसको लिडर हुनुभयो उहाँले सोध्नु मनन गर्ने विषय हो क्या त्यो चाहिँ। म आज कुनै लिडर हुँदै गर्दा मैले मेरो छातीमा हात राखेर भन्नु पर्यो म के को लिडर हो त, मैले के गरेँ? तपाईँ कहीँ आत्मआलोचना नगर्नुहोस्, एटलिस्ट ओछ्यानमा जाँदा त सोच्नुहुन्छ होला मैले आज देशको लागि के गरेँ, देश किन यसरी यस्तो भड्खालोमा गइरहेछ, हामी कति ऋणमा परिरहेछौँ होइन, हामी आज दिनमा एउटा पनि तपाईँलाई आयात गर्न सक्दैनौँ, सबै निर्यातै गर्नुपर्ने कन्डिसन हाम्रो आयो होइन। हामी हिजोको दिनमा कोरियालाई र जापानलाई चामल पठाउने भनेर सुनेको कुरो हो, म त तपाईँ हामीले जन्माएको थिएन होला, तर इतिहास त छ नि त।
तर यी सुनसरीमा भएको निर्यात गर्ने उद्योगहरू, छाला उद्योग लगायतका उद्योगहरू चाहिँ बन्द गर्ने अवस्थामा छन्। यस्तो अवस्था छ।
बेचेर खाइसके त कता बन्द गर्ने अभियान भन्नुभयो भने बेचेर तपाईँ कोसीको पुल खोल्न सक्नुहुन्न, ठुला कुरा गरेर हुन्छ यहाँ
कोसीको पुल त अहिले वैकल्पिक पुल पनि बनिसकेको अवस्था छ नि। अब त्यो त 56वटा ढोका खोल्न थालिसक्यो त, प्रत्येक वर्ष चाहिँ अब 56वटै ढोका खोलिरहेको अवस्था छ।
होइन। त्यो नबुझ्या हो। त्यो चाहिँ के हो भने त्यो जनतालाई त्यो एकदमै यो कस्तो छ भने अब बालुवाको सतह माथि आएको छ, पानीको सतह ह्वात्तै माथि आउँछ अहिले हेर्नुहोस् होइन, बालुवा निकाल्न दिएको छैन त्यहाँबाट कसैलाई पनि, किनकि त्यहाँ भारतले रोक लगाएको छ होइन। अब पानीको सतह आउँदा माथि आउँछ, माथि आएपछि रोड पारीबाट जान्छ, त्यो भएर त ढोका खोल्नु नखोल्नुको उद्देश्य नभएर अहिले खोल्या हो। तपाईँ आजभन्दा 4 वर्ष अगाडिसम्म ढोका खोल्न सक्नुहुन्थ्यो जतिखेर कोसी गहिरो थियो? आज तपाईँ माथिबाट हेर्नुहोस् न, बालुवा माथि पनि देख्नुहुन्छ त अहिले, प्राकृतिक रूपमा भएको चिज हो।
त्यो प्राकृतिक रूपमा दबाब भएपछि खोले हो तपाईँको बुझाइ, वास्तविकता पनि त्यही हो।
त्यही नै हो, त मेरो मात्रै बुझाएन, एउटा सामान्य पढे लेखेकोले जान्ने कुरो हो त। अनि मैले 56वटा ढोका खोलेँ, ढोका नखोल न 4-5 वर्ष माथिबाट पानी बगिहाल्छ नि, तिम्रो ढोका खोल्नै पर्दैन, ती सबै तिम्रा ढोका जति बालुवामा जान्छन्, त्योभन्दा माथि बालुवा आउँछ।
अब थोरै फेरि पनि तपाईँ राजावादी राज संस्थाले फर्काउने अभियानमा हुनुहुन्छ होइन? होइन,
मलाई राजावादी नभन्नु, मलाई राष्ट्रवादी भन्नुहोस् न। तपाईँहरू यो हो क्या, राजाको कुनै बात हुन्छ र भने
ठिक छ, तपाईँ राज संस्था होइन, तर तपाईँ त नेपालमा राजतन्त्र आउनुपर्छ, राज संस्था आउनुपर्छ, राजा फर्किनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ नि।
राज संस्था
त्यो अभियान लिएर त्यो
राजा फर्किनु पर्छ, राजा फर्काउने अभियानमा छु म। के को फर्किनुपर्छ भनेको म गएर फर्काउने हो भन्दैछु, तपाईँ हामी मिलेर फर्काउने भन्दैछ, किन सम्भव छैन?
तपाईँले फर्काउन सक्नुहुन्छ, सम्भव छ? खोइ त जनताहरू बाहिर निस्किँदैनन्।
निस्किँदैछन्।
एकता दिवसमा पनि लगभग मानिसहरूको सङ्ख्या
तपाईँ पत्रकार बन्धु, तपाईँ छातीमा हात राखेर बोल्नुहोस्, हिजोको दिनमा कतिजना राजावादी देख्नुहुन्छ र आज कतिजना देख्नुहुन्छ तपाईँहरूले भन्नुभयो?
त्यसो भए सङ्ख्या बढ्दैछ तपाईँको भनाइअनुसार।
होइन, तपाईँ भन्नुहोस् न, मैले भन्ने कुरो होइन नि त। तपाईँ त पत्रकार हो नि, निष्पक्ष बोल्नु, सत्य समाजमा बस्नु भएको छैन।
होइन, अहिले त अभियानमा लिएर चाहिँ मान्छे राजावादी भन्ने अभियानमा पनि कतिपय निस्किएका छन्, म राजावादी हुँ भन्दै आएका छन्, वास्तविक राजावादी भएको अवस्था छैन, त्यहाँ चाहिँ अवसरको खोजीमा छन्। अब तपाईँ बताइदिनुहोस्,
त्यहाँ अवसर केही पाइँदैन, हामी सत्तामा छैन।
सतीश पोखरेल राजावादी हो कि नक्कली राजावादी?
हजुर हजुर,
यो चाहिँ अहिले राजावादी बन्ने ट्रेन्ड आएको छ कि
म भन्दैछु त, म राजावादी होइन, पहिलो कुरो बुझ्नुहोस्, म राष्ट्रवादी हो होइन। राजा यो देशको आवश्यक हो होइन। म नेपाली नक्कली होइन, म बकाइदा नेपाली नागरिकताधारी हुँ होइन। म कुनै एनआरएन सेनाको सदस्य पनि छैन अहिले। त्यसैले गर्दाखेरि नक्कली राजावादी सक्कली राजावादी भन्ने कुरै भएन। म देशभक्त, देशको लागि मरिमेट्न तयार भएको मान्छे हुँ। देशमा राजा अपरिहार्य छ भनेर हिँडेको व्यक्ति।
जुन अभियानमा पनि जानुहुन्छ।
अभियानलाई म एक ठाउँ बनाउने, म अभियानमा कुदे होइन, तपाईँले कुरो बुझ्नु भएन। म अभियानहरू चाहिँ एक ठाउँमा आएर एउटा ठुलो अभियान हुनुपर्छ। जस्तै तपाईँलाई चाहिँ कस्तो नै सानो सानो पोको बोकेर हिँडेको देखेँ क्या मैले, त्यो पोको चाहिँ एक ठाउँ खनाउँदाखेरि एउटा ठुलो बोरा भर्नु पर्यो क्या।
त्यसो भए दुर्गा प्रसाई अनि भिम रावललाई तपाईँ एक ठाउँमा ल्याउनुहुन्छ, एक ठाउँमा आउँछन्,
आउँछन्, आउनुपर्छ,
ल्याउनुहुन्छ,
कोसिस गर्छु। अब मेरो कोसिस कहाँ छ?
उहाँहरू एक ठाउँमा हुनुहुन्छ।
देशलाई माया गर्नुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ भने पक्कै आउनुहुन्छ नि।
त्यो समूहमा, त्यो अभियानमा धरानबाट निर्वाचित हर्क साम्पाङ, काठमाडौँबाट निर्वाचित बालेन शाह लगायतका स्वतन्त्र निर्वाचित धनगढीबाट निर्वाचित हमाल,
हजुर, एउटा कुरो के छ भने मैले बुझेको, अब तपाईँले अहिले हर्क साम्पाङ, बालेन शाह अथवा तपाईँलाई चाहिँ गोपी हमाल जस्तो कुरा गर्नु, उहाँहरू एउटा पर्टिकुलर ठाउँको मेयर मात्रै हो, पहिलो कुरो।
होइन, उहाँहरूलाई तपाईँहरूले जोड्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा हो।
होइन होइन भन्नु, हामी जोड्न प्रयासमा त गर्छौँ नि होइन, उहाँहरू आउने नआउने उहाँहरूको कुरो होइन, प्रयास त गर्नु पऱ्यो, प्रयास
एकता हुन्छ हुँदैन तपाईँहरूमा, कार्यगत एकता हुन्छ हुँदैन भन्ने कुरा विशेष पहिलो।
हुनुपर्छ। हामी त तपाईँलाई त रासपासँग गर्न खोज्दैछौँ, रासपालाई अब गएर भन्छौँ, देख्यो होला नि 65 लाख रुपियाँमा धरोडी तोकिदियो, कति हो, कति वर्षको जेल सजाय 65 लाख भनेको हिसाब गरेको छ कसैले? 10 लाख रुपियाँ तिर्न नसक्ने मान्छे 6 वर्ष जेल जाँदो रहेछ, उहाँले 65 लाख तिर्नुभयो, कति वर्ष हाल्ने प्लान रहेछ राज्यको? उहाँले खोजेको होइन, व्यवस्था होइन, अवस्था बदल्ने भनेर बदल्नुभयो उहाँले अवस्था।
त्यसो भए राजसभालाई प्रस्ताव लिएर जाँदै हुनुहुन्छ तपाईँहरू।
जहाँ हामी यो इन्टरभ्यूबाट नै उहाँलाई यो चेत होस् भन्ने कुरो, किनभने उहाँलाई जनताले रुचाएका छन् क्या। रवि लामिछानेलाई जनताले रुचाएको मान्छे हो नि त, जनताको रुचाएको मान्छे हिजोको दिनमा रवि लामिछानेलाई तपाईँलाई नारायणघाटमा जेल हाल्दै गर्दा कुन गणतन्त्रवादी गरेर निकालेको थियो, त्यो पाप पनि उहाँलाई लागेको नि त। आज हिजो चाहिँ तपाईँलाई सबै राष्ट्रवादीले त्यहाँ तपाईँलाई मरिमेटी गरेर लठी खाइ खाइ तपाईँलाई उहाँलाई निकाल्ने, आज उहाँले होइन म अवस्था यही ठिक छ व्यवस्था फेर्छु भन्दा फेर्नु भयो त व्यवस्था।
अब यो दुर्गा प्रसाई अनि रवि लामिछाने दुईजना एक ठाउँमा आउनुभयो भने वा तपाईँको प्रयास सफल भयो भने अध्यक्ष वा नेतृत्व कसले गर्ला?
हजुर, यस्तो छ क्या, यो अभियान भनेको तपाईँलाई नेतृत्वमा जाँदैन क्या।
होइन, नेतृत्व बिना त संरक्षक, तपाईँको चाहिँ संयोजक संरक्षक भनेर त तपाईँले अहिले पनि नेता बनाइरहनु भएको छ नि अदृश्य रूपमा, जहाँ अदृश्य शक्ति भनिन्छ नि।
म भन्दैछु त, ए सुन्नु न, म भन्दैछु त, यस्तो छ तर अभियानको के हुन्छ भने अभियानमा एउटा लिडर मान्नुपर्छ त ठुलो कुरो भएन। भोलिका दिनमा भिम रावल, रवि लामिछाने, बालेन शाह यी सबै मान्छेहरू आउँदाखेरि होइन त्यहाँ तपाईँलाई चाहिँ कसैले पनि हानाथाप गर्छ जस्तो मलाई लाग्दैन। किन त्यो तपाईँलाई कुनै मन्त्री हुने भिड होइन। पहिलो कुरो देश परिवर्तनमा लानु पर्यो होइन। त्यसपछि भनेको त त्यसपछिका पालामा फेरि पार्टी खोलेर को चुनावमा जाने को नजाने के छ त्यो उहाँहरूको फरक। हाम्रो उद्देश्य किन हामी पार्टी खोलेर पार्टीको झन्डा बोकेर जाँदैनौँ। देशको लागि सबै राष्ट्रियवादी साथीहरूलाई चाहिँ देशभक्ति साथीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ एउटा बरु गोलमेचै भए पनि गरौँ होइन। त्यो गोलमेच गरेपछि एउटा निर्णय हुन्छ भन्ने कुरो चाहिँ हाम्रो छ र म निरन्तर त्यसमै लागिरहेको छु।
अब नेपालमा अहिले जुन अवस्था छ, यो अवस्था हेर्ने हो भने युवाहरूको सङ्ख्या दैनिक रूपमा घट्दैछ। दैनिक चाहिँ हजारौँ सङ्ख्यामा चाहिँ युवाहरू विदेश पलायन भइरहेका छन्। अब यसलाई रोक्नलाई के गर्नु पर्ला? तपाईँहरूले पनि त योजना, केही कार्ययोजना बनाउनु भयो होला नि त।
यसलाई रोक्नलाई यो व्यवस्था फाल्नुपर्छ। सिम्पल कुरो छ। जसले देशका जनतालाई भुटानी बनाएर पठाउँछन् र पैसा खान्छन्, जसले यो देशमा तपाईँलाई प्राइभेट स्कुल र प्राइभेट हस्पिटलमा तपाईँलाई लगानी गर्छन्, आज तपाईँलाई चाहिँ सहकारी र तपाईँलाई चाहिँ बहुद्देश्यको नाममा जति लुट भयो यो देशमा त्यसको हिसाब किताब हुन्छ। अब ती जनताले पैसा पाउँछन्, यिनीहरूले दिन सक्ने हैसियत छ यिनीहरूको?
अनि व्यवस्था परिवर्तन हुँदा चाहिँ सम्भव छ?
अब त्यसमा अझै भड्खालोमा हालिराख्ने त
होइन, व्यवस्था परिवर्तन हुँदा चाहिँ कुन आधारमा सम्भव छ?
यी सबै यी दलालहरू सबैलाई हटाउनुपर्छ तपाईँलाई। यी जति पनि छन् तपाईँलाई जो गणतन्त्रले तपाईँलाई रोपेको बिउहरू छ यी सबै हटाउनु परेन। जुन चिज गलत छ व्यवस्था परिवर्तन गरेर हटाउने।
केबाट हटाउने, कहाँबाट हटाउने, उहाँहरूलाई हटाउने भन्दै हुन्छ।
राज्यबाटै हटाउने वा पदबाट हटाउने?
होइन, उहाँहरूले ल्याएका ती संयन्त्रहरू छन् नि, तपाईँलाई चाहिँ यो तपाईँलाई चाहिँ अहिले तपाईँलाई लघुवित्त पीडित कुरो भन्नु होइन, यी सबै यी नेताहरूका यी सबै हुन् हेर्नुहोस्, कुरो भन्नु होइन, यिनीहरूलाई गरिखाने ठाउँ राज्यले बनाएको हेर्नुहोस् होइन, यी सबै कमिसन खोरहरू हुन्। यो व्यवस्था नफेलिकन अब त तपाईँलाई जनताहरू जति डुब्नु डुबिसक्यो नि, अब ब्याङ्क पनि करप्टमा जाँदैछ होइन, ब्याङ्कै तपाईँलाई चाहिँ कोल्याप्स हुने कन्डिसन आइसक्यो देशको भनेपछि यी सबै तपाईँलाई यिनीहरू बाँडीचुँडी खाएर यिनीहरूले आफ्नो भएका त भरिसके। आज तपाईँ हामी जस्ता सोझा साझा निमुखा नेपालीहरूको तपाईँलाई चाहिँ खाइ नखाइ तपाईँलाई जम्मा गरेका पैसाहरू आज सक्यो हेर्नुहोस्। आज हामी यिनीहरूले त्यो सबैतिरको एउटा रवि लामिछाने देखाएर सबै खाइसके हेर्नुहोस्। न्याय त कसैले पाउनेवाला छैन, न त्यो मुद्दालाई यिनीहरूले किनार लाउन सक्छन् होइन, न त्यो जनताले तपाईँलाई आज यस्तो चिसोमा नाराबाजी गरिरहेछन्, न त्यो जनताले सुख पाउनेवाला छन्, किनकि उनीहरूको त सम्पत्ति गएको छ नि त, त्यो सम्पत्ति राज्यले दिनु पऱ्यो नि, राज्यको दायित्व हो नि त होइन। राज्य भनेको त तपाईँलाई त नि जनता त सन्तान हो नि त राज्यको, अनि जनता चाहिँ तडपेर हिँड्नुपर्ने होइन। तपाईँले रवि लामिछानेलाई जेल हाले पनि, 65 लाखमा छोडे पनि, धरोटी रिहा गरे पनि, त्यो हिजोको सहकारीमा जसले पैसा ठगी भएको छ उसले के पायो? केही पाएको छैन नि त। हो, त्यो भएकोले गर्दाखेरि यो व्यवस्थै खराब छ। हिजो रवि लामिछाने चाहिँ व्यवस्था होइन अवस्था बदल्नुपर्छ भन्नुभएको थियो, अब हामी गएर रवि लामिछानेलाई झक्झाउँछौँ, हेर्नु है अवस्था होइन नि सर, यो व्यवस्थाले ल्याएको अवस्था हो, त्यसले व्यवस्थै फ्यालो।
अनि तपाईँहरूले रवि लामिछानेलाई झलझल्काउँछौँ, उहाँलाई झकझक्याउँछौँ भनिरहँदाखेरि भिम रावललाई लिएर तपाईँ कोशी प्रदेश आउनुभयो।
होइन, फेरि तपाईँले कुरै भन्दैन, रवि लामिछाने मात्रै होइन क्या, रवि लामिछाने जस्ता उदाहरण दिएको मैले हजुरलाई।
होइन, तपाईँले मैले अहिले त्यो जोडेँ, तपाईँले भिम रावल पनि अहिले नेकपा एमालेबाट निष्कासित भइसके पछाडि तपाईँले कोशी प्रदेशमा एयरपोर्टमै गएर भिम रावललाई रिसिभ गरेर तपाईँले कोशी प्रदेशको इटरी, त्यसै गरी सुनसरीको इटरी, रामधुनी नगरपालिका, त्यसै गरी बराचन्द्र नगरपालिका, धरान उपमहानगरपालिका लगायतका विभिन्न ठाउँमा लिएर जानुभयो।
हजुर
त्यसरी नै भिम रावललाई तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि जोड्दै हुनुहुन्छ।
होइन, मैले जोड्नै पर्दैन, राजा देशको हुन्छ, अब उहाँ आफै पनि यो देशको एउटा तपाईँलाई चाहिँ देशभक्ति मान्छे नै हो भिम रावल होइन, अब उहाँलाई मैले जोडिराख्नु पर्दैन। अब तपाईँले मैले नै जोड्छु भनेर कसरी भन्नुभयो तपाईँहरूले?
होइन, भिम रावल र पूर्व राजा ज्ञानेन्द्र शाह एक ठाउँ हुने अवस्था छ, सम्भावना छ?
आउनुपर्छ, देश जोगाउनु भने आउनु परेन।
होइन, एक ठाउँ हुने सम्भावना छ। तपाईँ त्यो विश्वास गर्नुहुन्छ? तपाईँमा आत्मविश्वास छ?
मलाई विश्वास आउनुपर्छ भन्ने।
के आधार छ?
अब उहाँ पनि देशभक्ति हो, देश उहाँलाई त झन् मभन्दा पीडा धेरै उहाँलाई होला होइन। उहाँ कुन ठाउँमा हुनुहुन्थ्यो, कसरी उहाँलाई लात्तले हाने जति के गरेर निकालिदिएका छन् होइन। आज जनता भिम रावल भनेर हाई हाई गरेका छन्, तर उनीहरूले जनतालाई त वास्ता गरेन। आज तपाईँलाई एमाले पार्टीमा 5जना नेताको नाम लिँदाखेरि फर्स्ट नम्बरमा भिम रावलको नाम आउँछ, अगर यो देशलाई माया गर्ने नेता भन्ने हो भने। त्यसै गरी नेपाली काङ्ग्रेसमा चन्द्र भण्डारीको नाम आउँछ नि।
त्यसो भिम रावलले राजावादी पार्टी खोल्छन् तपाईँलाई लाग्छ?
तर पार्टीसँग अभियान त उहाँले खोलिसक्नुभयो त, मातृभूमि अभियान।
होइन, अभियानमा हुनुहुन्छ, तर अभियान
अभियान पार्टीमा त पार्टी खोल्नु त हामी नै जाँदैनौँ, कसलाई पार्टी भनेर त पार्टी राजाले पार्टी खोल्छ र कहीँ भने के भने हामी
तर राजाले त
जति पनि देशभक्ति साथीहरू छन् सबैलाई एक भएर चाहिँ भिम रावल
होइन, नेपालमा एकतन्त्रीय व्यवस्था हुँदाखेरि राजाले नै बहुदलीय व्यवस्था त गरेको हो नि त, राज संस्थाले नै दिएको हो नि त।
हो त दिएको हो, दिएको हो।
दल आवश्यक छ है, दलले पनि देशको लागि काम गर्छ भनेर त्यो अवस्था दिएको हो नि त, त्यो व्यवस्था दिएको हो नि त।
तपाईँलाई दल त्यतिखेर काम लाग्छ जतिखेर यो व्यवस्थालाई हामी तपाईँलाई मिल्काउँछौँ। प्रष्ट कुरो भन्नुहोस्, अब अहिले नै फेरि दलमा जाने हो भने यो दल त एउटा राप्रपा भन्ने पनि छ क्यारे होइन, अब फेरि अर्कोले पनि दल खोल्ला, अर्कोले पनि खोल्ला, हामी त फुटेर होइन त जुटेर गरौँ न। जुट्दाखेरि दल चाहिँदैन कि अभियानै भएर जुटौँ न भन्ने कुरो हो। अभियान भएर जुट्ने, जुटेर काम आफ्नो सकिएपछि अनि दलमा जानु न।
त्यसो भए भिम रावल र पूर्व राजा ज्ञानेन्द्र कहिले मिल्दै हुनुहुन्छ, कहिले भेट्दै हुनुहुन्छ?
त्यो तपाईँ कस्तो खालको प्रश्न गर्नुहुन्छ गर्नु त, अब मैले भेटाउने हो र भने।
होइन, अहिले पूर्व राजा भेटघाटकै क्रममा भैरवातिर हुनुहुन्छ,
हजुर,
यही क्रममा भेट्ने सम्भावना छ?
त्यस्तो कुरो दरबारले पनि मलाई भन्न सक्छ भन्दैन, म त्यत्रो पहुँच भएको मान्छे पनि होइन होइन। र अब भिम रावललाई मैले हजुरले कहिले भेट्नुहुन्छ भन्न पनि सक्दिनँ, यो चाहिँ गलत कुरो हो। त्यो चाहिँ कस्तो भने भिम रावललाई बदनाम गर्नको लागि यो अहिले एमाले निकालेको बखडा हो होइन। भिम रावलसँगको मेरो रिलेसन भन्नुहुन्छ भने नेकपा एमालेमा हुँदैखेरिदेखिको एउटा रिलेसन थियो। मैले पार्टी छोड्दाखेरि भिम रावलको घरमै गएर ल है कमरेड, मैले तपाईँहरूको पार्टी छोडेँ, तपाईँको पार्टीहरूमा दलाल रहेछन्, उहाँलाई घरमा गएर भन्दै मैले दलाल रहेछन्, तपाईँ एउटा सही मान्छे हुनुहुन्छ भनेर हिँडे भन्छ। जब उहाँलाई पार्टीबाट निकालेपछि अनि मैले उहाँलाई फेरि दोहोऱ्याएँ, भने चाहिँ उहाँले पनि पूर्व आउनुभएको काम रहेछ, एमाले बोलाएको रहेछ। त्यो अस्ति मैले बोलाएको होइन क्या, बकाइदा एमाले त भरोलमा फुटबल रहेछ, एमालेकै साथीहरूले बोलाउनु भयो। अनि त्यो हुँदाखेरि चाहिँ सतीशजी म पनि पूर्व आउँछु भन्नुभएको थियो काठमाडौँमा, मलाई आउने बेला मलाई फोन गर्नुहोस्, म पनि एयरपोर्टमा तपाईँलाई लिन आउँछु भनेको थिएँ। एउटा मानवता त हुन्छ नि त। म लिन जाँदा स्वाभाविक मेरो तपाईँलाई चाहिँ राष्ट्रवादी भाइहरू त मसँग त छन्, सयौँ छन्, ती मान्छे पनि पुगे। तर कस्तो भने त्यो आरोप लाग्यो क्या,
आरोप सँगसँगै अहिले त जताततै चर्चा पनि छ, भिम रावल राष्ट्रवादी भन्दै उहाँ राष्ट्रवादी हो भनेर चर्चा छ।
उहाँ राष्ट्रवादी त पहिलेदेखि हो नि।
अब राज संस्थाको वकालत पनि गर्नुहुन्छ भनेर छ नि त अहिले चर्चा।
मैले त सुनेको छैन, तपाईँले सुन्नुभयो
त्यसो भए राज संस्थाको वकालत गर्ने तयार उहाँ हुनुहुन्न।
होइन? वकालत गर्ने नगर्ने भन्ने कुरै होइन, देशलाई मायालाई हाम्रो भनाइ चाहिँ के भने राष्ट्र संस्था चाहिन्छ होइन। मैले मेरो व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने होइन, अब उहाँहरूको कुरोमा छ, उहाँहरूको कुरोमा मैले कसरी भन्ने अहिले? उहाँ आउनुहुन्छ होला, बिस्तारै आउनुहुन्छ नि। भर्खर पार्टीबाट निक्लेको धङ्धङ्गी भएको छैन, हप्ता दिन भएको छैन, अहिले तपाईँले राजावादीको ट्याग लगाइदिएर त हुँदैन नि त।
अहिले अब थोरै पूर्व राजा ज्ञानेन्द्र अहिले भैरवमा हुनुहुन्छ। कोशी प्रदेशको यस भूभागमा पूर्व राजा बेला बेलामा चाहिँ दमकको आफ्नै चिया बगानमा आउने गर्नुहुन्छ। त्यो चिया बगानमा फेरि पनि यो उहाँ काठमाडौँको चिसो छल्नको लागि यहाँ तराईमा आउने गर्नुहुन्थ्यो। यसपटक पनि आउने त्यो कार्ययोजना छ?
त्यो त यस्तो छ, उहाँको अब त्यहाँ दरबार छ, त्यहाँ दरबारमा अब महाराज सरकार आउँदाखेरि अब त्यो हामीलाई भनेर आउने, अब हाम्रो आज्ञा लिएर आउने पनि होइन। उहाँ आउँदाखेरि होइन यस्तो हुन्छ, कतिपय सूचनाहरू कस्तो हुन्छ भने तपाईँलाई त्यो कस्तो आधारहीन सूचनाहरूको कुरो गरेर हुँदैन हेर्नुहोस् होइन।
खै ती सूचनाहरू तपाईँले प्राप्त गर्नुभएको छ छैन?
उहाँलाई मन लागेर आउनुहुन्छ, मन लागेर आउनुहुन्न। अब त्यो योपल्ट आउनुहुन्छ कि आउनुहुन्न होइन, म फेरि त्यो हिसाबले चाहिँ कसरी यिनीहरू राजावादी, यिनीहरूलाई सबै कुरो थाहा छ, दरबारले नि यिनीहरूलाई अराएको छ भन्ने खालको तरिकाले जान्छ, त्यो होइन होइन। आउँदाखेरि तपाईँ हामी सबैलाई थाहा हुन्छ, पक्कै हामी स्वागतमा गइहाल्छौँ होइन। अब अहिले त तपाईँलाई नेपालगञ्जतिर हुनुहुन्छ होइन।
जस्तै अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर,
आम सप्तकोशी टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्द अनि आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
यो टेलिभिजन हेरिराख्नु भएको र यो सत्य संवाद सुनिराख्नुभएका सम्पूर्ण श्रोतालाई म के भन्न चाहन्छु भने, तपाईँले हिजो भोट हाल्दै गर्दाखेरि तपाईँ बेलुका दियो बाल्नुहुन्छ होला, बिहान पूजापाठ गर्नुहुन्छ होला, तपाईँले आफ्नो धर्म आफै सक्नुभयो, कसलाई भोट हाल्नु मनन गर्नुहोस् एकपल्ट होइन। अनि आज धर्म संस्कार संस्कृति सकेर नेतालाई मात्रै गाली नगर्नुहोस्, कहिलेकाहीँ आत्मआलोचना गर्नुहोस्। र यो देशमा यो देश जोगाउने हो भने एउटा अभियान हामी चाँडोभन्दा चाँडो छेड्दैछौँ, छेडिरहेछौँ होइन। त्यो अभियानमा सबैजना सरिक हुनुहोस्। राष्ट्रिय राष्ट्रियता धर्म नागरिक बचाउ महाअभियान अथवा तपाईँलाई यो अहिले हाम्रो मातृभूमि जे जे भने पनि एउटा अभियान पकडौँ र सबै जनताहरू एक भएर एक हुने सन्देश दिएर चाहिँ यो देश परिवर्तनमा लानुपर्छ, नभए देश रहँदैन। धन्यवाद।
हस् त, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीसँग राज संस्थाको अभियान लिएर राज संस्था नेपालमा फर्किनुपर्छ, नेपालमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियान लिएर अभियानमा हिँड्नुभएका अभियन्ता सतीश पोखरेल हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपालको वर्तमान अवस्था, विगतको अवस्था अनि अब भविष्यमा के हुन्छ यो विषयमा विशेष संवाद गऱ्यौँ। हामी फेरि पनि फरक व्यक्ति र फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।